उहाँबाटै प्राप्त भएको, उहाँबाटै चाहिँ सिर्जना भएको लिपि भएको कारणले यहाँ श्रीजङ्गाकै लिपि, श्रीजङ्गा लिपि नै भन्ने गर्नुपर्छ र श्रीजङ्गा लिपि नै हो।
यसको सुरुवात। हजुर।
यदि श्रीजङ्गा लिपिलाई दायाँबायाँ गर्यो, किराँत भन्यो, अरू के भन्यो भने त्यो अहिलेको अवस्था अनुसार चाहिँ कपिराइटको कानुन अन्तर्गत कारवाही पनि पर्न सकिन्छ। मारेपछि त्यो रङ्गित खोलामा बोरामा बाँधेर फालिदिएछ।
हजुर हजुर।
फालिदिँदाखेरि चाहिँ त्यहाँबाट ठुलो गिद्ध जस्तो चाहिँ बोराबाट निक्लेर आकाशतिर कता त
ए, एउटा दैविक शक्ति नै
पछि गएछ क्या। दैविक। अनि त्यहाँदेखि उनीहरूले मर्दिनँ भन्थे, साँच्चै मर्दैन क्या हो, यसरी उडेर गयो त भनेर त्यो फ्याँक्नेहरूलाई पनि चसक्क भएछ क्या, आश्चर्यचकित भएछन्।
आश्चर्यचकित बने,
त्यहाँदेखि चाहिँ म पर गएर उनीहरूको राजालाई पनि सुनायो। राज्य सत्ता सञ्चालन गर्नेको मूल नीति भनिन्छ। त्यो मूल नीतिभित्र तपाईँ हामी जुनसुकै गएर मन्त्री भए पनि प्रधानमन्त्री भए पनि त्यो नीतिभित्र बसेर बाँधिएर नै काम गर्नुपर्छ क्या।
बाँधिएर, त्यो नै वैधानिकता हो।
त्यो वैधानिकता। म त्यहाँ प्रधानमन्त्री गएर पनि मेरो नीति त लागू गर्न सक्दिनँ, त्यहाँ जे लेखेको छ त्यो अनुसारै मात्रै काम गर्ने मेरो अधिकार छ के।
हजुर
हाम्रै लिम्बूहरू कोही मन्त्री भए, कोही संसद भए, शिक्षा मन्त्री पनि भए, अब तर हाम्रो भाषा किन लागू गर्न सकेन?
हजुर हजुर। शिक्षा मन्त्री पनि भयो होला,
सरकारको नीति पनि आइसकेको छ, सरकारले पनि मान्यता दिनुपर्छ भनेर पनि के अरे यो कोशी प्रदेशले आधिकारिक घोषणा पनि गरेको छ, तर किन यहाँ लागू हुन सकेन त भन्दाखेरि यसको मूल दुई कारण छ।
भइसकेछ, आधिकारिक घोषित छ। नमस्कार आदरणीय दर्शकवृन्द, यम्बु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले हामी झापाको शिव 87 नगरपालिका वडा नम्बर 7 स्थित फाक्तेप टोलमा रहेको छौँ। खास गरेर आफ्नो भाषा, लिपि, इतिहास, संस्कार, संस्कृतिसँग निकट रहेर लामो समयदेखि सामाजिक व्यक्तित्व, एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँले केही ऐतिहासिक काम गरेका कुराहरू हामीले केही पाएपछि हामी यम्बु अफिसियल च्यानल उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेको छौँ र भन्दै म स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट।
मलाई जितेन्द्र चेम्जोङ भन्छन्। म जन्मेको चाहिँ पाँचथर फाक्ते गाउँ पञ्चायत वार्ड नम्बर 7 कोप्चे भन्ने ठाउँमा 2002 सालमा जन्मेको हो।
हजुर
र त्यहाँदेखि म 26 सालमै मेरो बुवाहरू यतातिर झर्नु भएको छ झोडामा, भूपू सैनिकको नाममा झर्नु भएको।
हजुर।
म पनि त्यतिखेरै झरेको त हो, तर म स्थायी रूपमा बस्न थालेको चाहिँ 2029 सालदेखि स्थायी रूपमा बस्दै आएको छु।
अब जितेन्द्रजी, तपाईँ योभन्दा पहिला पनि पूर्व कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यहाँ बसेको छु।
प्लिज।
म पहिला पेसामा भन्नाले पहिला एकपटक चाहिँ अलिक इन्डियन आर्मीमा 9 वर्षसम्म चाहिँ जागिर खाएर नाम काटेर आएँ।
हजुर।
त्यस पछाडि त्योभन्दा पहिला भन्नुपर्दाखेरि म इलाममा अलिकति बसेर सानो वन विभागमा सानो कर्मचारीको रूपमा पनि 16 वर्षकै उमेरमा जागिर खाएको थिएँ पहिला नै।
ए, पहिले पनि जागिर खाइसक्नु भएको। हजुर, अब
अनि त्यस पछाडि त्यहाँ जागिर खाँदा खाँदै पल्टनमा गइयो। पल्टनमा गएर 9 वर्षसम्म बसेर 28 साल त्यो 29 सालतिर आएँ। 29 सालतिर आएपछि यहाँ स्थायी रूपमा बस्न थालेँ। त्यस पछाडि यहाँ स्कुलको अत्यन्त आवश्यकता देखियो। झोडामा चाहिँ कतै स्कुलहरू थिएन।
कुन स्कुल हो?
यो बालसेवा स्कुल भनिन्छ, तर
हजुर, यसको कुन तहसम्मको अहिलेको आधारभूत?
अहिले 8सम्म आधारभूत छ।
हजुर, त्यसको तपाईँ के
त्यसको चाहिँ म संस्थापक अध्यक्ष नै हो।
फाउन्डर?
फाउन्डर 30 सालमा मेरै नेतृत्वमा स्थापना गरेको हो र यहाँनिर अहिलेसम्म पनि चलिरहेको छ, राम्रोसँग चलिरहेको छ।
हजुर,
र यो स्कुललाई अहिले चाहिँ नगरले चाहिँ नमुना स्कुलको रूपमा पनि घोषणा गरेको छ।
कहाँको नमुना? शिव 87।
शिव 87 नगरपालिकाले यो स्कुललाई नमुना स्कुल भनेर घोषणा नै गरेको छ।
हजुर,
त्यो अनुसारको चाहिँ बजेटहरू पनि दिन्छ।
अहिले म तपाईँलाई यहाँ कुरा गर्दै गर्दा यो तपाईँको घर, यो ठाउँ मैले इतिहासमा पहिलोचोटि फाक्तेप भन्ने टोलमा छु। प्लिज, यो नाम कसरी आयो? यो मेरो जिज्ञासाको कुरो थियो, मेरो पर्सनल आजभन्दा 20 वर्ष अगाडिदेखिको, आज स्पष्ट पारिदिनुहोस्।
पहिला यो बुवाहरू चाहिँ अब अलिकति राजनीतिक पृष्ठभूमि पनि म अलिकति भनौँ, त्यो कारण यो 2070 सालमा चाहिँ महेन्द्र सरकारले बहुदलीय व्यवस्थालाई चाहिँ आफ्नो हातमा लिएर समाप्त गरेर पञ्चायती व्यवस्था लागू गर्नुभयो।
हजुर हजुर
पञ्चायती व्यवस्था लागू गर्दाखेरि त्यतिखेर तत्कालीन नेपाली कङ्ग्रेसले चाहिँ त्यसको विरुद्धमा हतियार उठाए।
हजुर।
सशस्त्र क्रान्ति नै गर्ने, सशस्त्र सङ्घर्षै गरेर भन्ने हतियार उठाउँदाखेरि चाहिँ महेन्द्र सरकार
अथवा त्यो तत्कालीन ज्ञानबहादुर याक्थुङबाको कार्यदलमा
त्योभन्दा पछिको कुरा, यो 17 साल 17-18 सालको कुरो।
ए पछिको कुरा।
18 सालमा नेपाली कङ्ग्रेसले हतियार उठाए।
हजुर,
त्यसपछि राजा महेन्द्रलाई लाग्यो होला अब यो हतियार पनि दक्षिणबाट नै आउने हो, त्यसले गर्दा नेपालका भूपू सैनिकहरूलाई चाहिँ दक्षिणतिर सिमानामा जग्गा दिएर राख्ने, अनि राष्ट्रको सुरक्षा हुन्छ, देशको सुरक्षा हुन्छ भनेर त्यतिखेर महेन्द्र सरकारले चाहिँ वर्गीय सङ्गठनहरू गठन गर्दाखेरि भूपू सैनिक सङ्गठन भन्ने पनि गठन गर्यो।
सुरक्षा।
होइन, भूपू सैनिक सङ्गठन गठन गरिसकेपछि भूपू सैनिकहरूलाई चाहिँ मधेसमा लगेर राख्ने भनेर 4-4 बिघा जग्गा दिने, यहाँ राख्ने गैर सैनिकहरूलाई नदिने, भूपू सैनिकहरूलाई मात्रै दिने भन्ने खालको चाहिँ
त्यसरी पो सैनिकहरूलाई। हजुर, गैर सैनिकहरूलाई चाहिँ ए राष्ट्रले उहाँहरूको युद्ध कौशलतालाई एउटा के भने बक्स के दिनु भन्छ नि,
अब परिआयो भने युद्ध कौशलता र उनीहरूको सिपलाई चाहिँ राज्यको पक्षमा
सुरक्षा आयामिक।
प्रयोग गर्नुको लागि अब महेन्द्र सरकारलाई सोच्नुभयो होला।
हजुर हजुर, वैकल्पिक आयामिक।
सोचेर उहाँहरूलाई यतातिर राख्दाखेरि चाहिँ दक्षिणमा अटोमेटिक हतियार चलाउनु लडाइँ गर्नु पनि जानेकै मान्छेहरू छन्, त्यसले त्यतातिर राख्दाखेरि परिआयो भने उनीहरूलाई हतियार मात्रै थमाइदिँदा पनि लड्न सक्छ र राष्ट्रको सुरक्षा हुनसक्छ भन्ने त्यो त्यस हिसाबले सोच्नुभयो जस्तो यकिन त होइन, यो मेरो विचार छ।
हजुर, त्यसलाई के हजुर, केर्खा बजारमा गएको 2 वर्ष अघि त्यहाँ अब हिजोसम्ममा याक्थुङबाहरूको त्यो एउटा त्यहाँ निकै राम्रै प्रभाव थियो होइन, मेला लगाउने विविध कुराहरू थियो, त्यो स्कुल बन्दा जमिन दिनेहरू त्यहाँका सुब्बाहरूबाटै भएको हो नि त। त्यसरी यस गएको 2 वर्षमा चाहिँ सिलामसाकमा त्यहाँको युवाहरूले होइन हाम्रो पुर्खाहरूले गरेको कुरोहरूको केही छाप छोडौँ भनेर त्यो राख्न सफल भयो। त्यसको 1 वर्ष नपुगी यहाँ एउटा ऐतिहासिक भाषा लिपि संस्कार समृद्धिको एउटा धरोहर इमानसिंह चेम्जोङको पनि त्यहाँ बनाइयो। के छ यहाँहरूलाई अलिकति मैले भाषा बिचमा फर्केर इमानसिंह चेम्जोङको प्रतीक भन्दै गर्दा उहाँको थोरै इतिहास केही बताइदिन सक्नुहुन्छ
म अलि जानेसम्म धेरै त जान्दिनँ होइन, अलिकति जानेसम्म चाहिँ भन्छु।
प्लिज?
इमानसिंह चेम्जोङ भनेको अब मैले भन्नुभन्दा पनि धेरै सबैले बुझिसक्नु भएको छ, तपाईँहरूले पनि बुझ्नु भएकै छँदैछ।
हजुर हजुर हजुर,
र इमानसिंह चेम्जोङ चाहिँ हामीले अहिले मैले विचार गर्दाखेरि इमानसिंह चेम्जोङ चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृतिलाई कसरी चाहिँ संरक्षण तथा प्रवर्धन गर्ने भन्ने कुरोमा गम्भीर रूपमा लागेको पाइन्छ।
त्यो जमानाको विद्वान
त्यो जमानाको विद्वान, विद्वान भनौँ, विदेशी भन्दा पनि विद्वान भनौँ, उहाँ चाहिँ विद्वान मान्छे हुनुहुन्थ्यो।
विदुषी पनि भनौँ न। हजुर हजुर
र उहाँले चाहिँ अब पहिला नै उसको बुवाको पालामा, मेघबरको पालामा, पान्थरसिंहको पालादेखि नै यो आफ्नो लिम्बू अक्षर जान्ने बुझ्ने गर्दा रहेछन्, उहाँहरूले गर्नुहुँदो रहेछ।
हजुर।
र यहाँ त्यतिखेर चाहिँ पहिला पुर्खाहरूले लेखेर राखेको एउटा चाहिँ लिम्बू अक्षर पनि उनीहरूको घरमा थिएछ।
के भने त्यसलाई हामी अहिले भन्दाखेरि लिम्बू या यो विवादित छ क्या पछिल्लो समयमा, याक्थुङ लिपि भन्ने कि लिम्बू लिपि भन्ने कि, या त अहिले पछिल्लो समय किराँत लिपिसम्म आइरहेको छ। त्यतिखेर चाहिँ के थियो कृपया मैले अहिलेको विवादतिर जान्न। त्यतिखेर
त्यतिखेरको अवस्थामा याक्थुङ लिपि नै भन्थ्यो।
श्रीजङ्गा भन्ने पनि कुरो छ।
याक्थुङ सप्ला, स्याप्ला भनेको त पुस्तक हो होइन, ला भनेको चाहिँ ठुलो पुस्तकलाई सप्ला भनिन्छ।
हजुर हजुर। अनि यो श्रीजङ्गा लिपि भनेर पनि अब
अब म तपाईँलाई त्यसमा पनि आउँछु।
हजुर
श्री लिपि त श्रीजङ्गा लिपि नै हो त्यो, याक्थुङ शङ्का छैन, यसमा दुई मात्रै छैन, लिपि चाहिँ श्रीजङ्गा नै हो।
यसमा कुनै शङ्का छैन। हजुर प्लिज म श्रीजङ्गाको नि स्टार्ट टु अन्तिमसम्म भनिदिनुहोस् है त।
त्यो चाहिँ 1900 मतलब यो विक्रम सम्वतभन्दा पनि पहिला भन्नाले विक्रम सम्वतको पछाडि नै भनौँ न, विक्रम सम्वत त त्यहाँ उल्लेख गरेको छैन।
हजुर हजुर
मैले पाएको चाहिँ इतिहासमा के पाइन्छ त भन्दाखेरि ईसाको 9औं शताब्दीमा श्रीजङ्गाहाङ भन्ने लिम्बू वंशभित्रको एउटा राजा हुनुहुन्थ्यो चाहिँ याक्थुङबा, त्यतिखेर लिम्बू पनि भन्थ्यो भन्थ्यो, त्यो याक्थुङबा भनेर भनिन्थ्यो।
हजुर हजुर
याक्थुङहाङको राजा चाहिँ श्रीजङ्गाहाङ हुनुहुन्थेछ।
हजुर हजुर। भनेपछि त्यो एउटा 10 लिम्बुवान 17 थुमभित्रको एउटा थुम त्यो 10 लिम्बुवानको हो कि सिङ्गो सङ्घीय?
त्यतिखेर त्यो बाँडेकोमा सँगै बाँडेको त्यतिखेर त्यो बाँडेको भन्ने छैन होइन।
हजुर हजुर। ए आपुङ्गी लिम्बू राजाहरू रहेन रहेछ त्यतिखेर।
अब त्यतिखेर एउटा राजा हुनुहुन्थ्यो, उहाँले चाहिँ अब राज्य चलाउनुको निमित्त अब मौखिक चलाउँदा साह्रो हुने भयो, अब लिखित रूपमा चलाउनुको लागि हामीसँग अक्षर छैन भनेर तप ध्यान गर्न थाल्नुभएछ।
हजुर।
निसामाङको तप ध्यान गर्नुभयो। निसामाङ भनेको सरस्वतीको तप ध्यान गर्न थाल्दाखेरि कहाँ गएर गर्न थाल्नुभएको छ भने हिमालमा गएर, चोखो ठाउँमा गएर कुम्भकर्णमा।
त्यो भनेको के हो? त्यो भनेको के हो? बोजूको हो।
बोजू भन्नाले निसामाङ भनेर लिम्बूहरूले भन्ने गर्छौँ, त्यसको अर्थ सरस्वती पनि भनिन्छ, बोजू भन्दा पनि भयो होइन, युमा भन्दा पनि भयो।
हजुर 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 हजुर
अब युमाको हजारौँ रूप हुन्छ, त्यसमा युमाको एउटा रूप हो सरस्वती पनि होइन।
हजुर हजुर हजुर
उहाँको तप गरेपछि चाहिँ फक्ताङलुङ भन्छौँ नि हामी माथि हिमालय, त्यो कुम्भकर्ण फक्ताङलुङ, अब त्यहाँनिर के पनि भन्छ
हजुर हजुर। त्यो हिमाल, त्यसलाई साँची राखेर।
त्यतातिरको फेदीमा गएर चाहिँ तप गर्नुभएछ र निसामाङ एकदम प्रसन्न भइछिन् र उहाँले ल तिम्रो तपबाट म धेरै नै खुसी भएँ, ल आऊ तिमीलाई चाहिँ यता देखाइदिन्छु र यो सिक्नु भनेर चाहिँ भित्र लगेर यो लिम्बू त याक्थुङको अक्षर हो, तिमीले लगेर यो यहाँ अहिले पहिला तिमी जान, जानेपछि आफ्नो प्रजामा गएर चाहिँ प्रजालाई पनि सिकाउनु र यसरी चाहिँ सिकाएपछि शिक्षित बनाएर चाहिँ तिमीले राजकाज गर्नु भनेर चाहिँ युमाले अथवा निसामाङ सरस्वती माताले दिई पठायो भन्ने लेखिएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो लिपि पनि श्रीजङ्गा लिपि नै भन्नुपर्छ। किन भन्नुपर्छ भन्दा उहाँले नै यो
सुरुवात गरेको त प्रबन्धक के भन्छ मुन्दुममा पनि होला।
मिथकको रूपमा अब दिई पठायो भनेर मुन्दुमले त त्यो भन्छ, तर अब उहाँले आफै लेखेर ल्याउनु भयो वा प्राप्त गर्नुभयो त्यो त
हजुर। उहाँले के भन्छ, एउटा के प्राप्त योग ध्यान यी सबै कुराहरू गरेर पाएको प्राप्ति,
गम्भीर अध्ययनको विषय होला, गम्भीर विषय होला, तर के भने उहाँबाटै प्राप्त भएको, उहाँबाटै चाहिँ सिर्जना भएको लिपि भएको कारणले यहाँ श्रीजङ्गाकै लिपि श्रीजङ्गा लिपि नै भन्ने गर्नुपर्छ र श्रीजङ्गा लिपि नै हो।
यसको सुरुवात। हजुर।
यदि श्रीजङ्गा लिपिलाई दायाँबायाँ गरियो, किराँत भन्यो, अरू के भन्यो भने त्यो अहिलेको अवस्था अनुसार चाहिँ कपिराइटको कानुन अन्तर्गत कारवाही पनि पर्न सकिन्छ होइन।
इतिहासलाई अपभ्रंश।
किनभने त्यो बौद्धिक समाज के अरे सामग्री, त्यो सामग्री बौद्धिक सामग्री चाहिँ चोरियो नि त अर्काको होइन, त्यसले त्यो त श्रीजङ्गा सिर्जना गरेको कारणले
हजुर हजुर। जितेन्द्रजी, अब यसमा पछिल्लो समयमा दोस्रो संस्करण ताप्लेजुङ सिनामका श्रीजङ्गा थेबे पनि आउँछ नि, त्यो चाहिँ कहाँदेखि जोडिन्छ?
त्यो त्यसको पछि आउँछ।
हजुर।
त्यसो गरेर त्यो श्रीजङ्गा लिपि प्रथम राजाले सुरु गरेको कारणले त्यो श्रीजङ्गा लिपि हुँदै आउँदाखेरि पछिल्लो कालखण्डमा फेरि त्यो अलिकति बिचमा चाहिँ विभिन्न राजनीतिक कारणहरू थियो होला, तोडमा भयो के भयो, प्रजासत्ता गुम्यो होला, त्यतिखेर चाहिँ अब त्यो श्रीजङ्गा लिपि फेरि लोप भयो क्या।
तोडमोड भयो। हजुर
तर लोप भए पनि त्यो समग्र लोप भएको थिएन, कोही ठाउँमा लेखेर राखेको थियो, कोही ठाउँमा त्यो पढ्दै पनि थियो होला नि।
हजुर
त्यतिखेर चाहिँ यो श्रीजङ्गा सिंह थेबे भन्ने ताप्लेजुङको थेबे थरका
हजुर हजुर हजुर। त्यो सम्बत कहाँ छ?
त्यो सम्मत 1743 या के लेखेको मैले पाएको छु, यथार्थ चाहिँ अहिले भन्नु सकिएन, त्यो हेर्नुपर्छ, लिखित रूपमै छ होइन।
हजुर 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 हजुर
अब त्यो उहाँले चाहिँ अब यो हाम्रो चाहिँ लोप हुनु आँट्यो, हामीले चाहिँ यसले फेरि जगाउनु पर्छ भने उहाँ लाग्नु भएछ, यसले जगाएर संरक्षण प्लस सम्वर्धन गरेर फैलाउनु पर्छ भनेर लाग्नुभएछ र प्रचार प्रसार गर्दै जाँदाखेरि अब सिक्किममा पुग्नुभयो।
हजुर हजुर
सिक्किममा पुगेर उता चेलाबुला जम्मा गरेर पढाउनु थाल्नुभयो।
हजुर। त्यो सिक्किम जानुको लागि चाहिँ के नेपालमा राणा शासन थियो त्यतिखेर?
अब त्यतिखेर नेपालमा शासन सत्ता पनि अलिकति अब अप्ठ्यारो थियो होला।
निरङ्कुश, एकात्मक
अब किनभने राज्य सत्ता चाहिँ अब यो हाम्रो पृथ्वीनारायण शाहकाले सायद उसको बाबु बाजे उनीहरूले पृथ्वीनारायण शाहले पनि नलिए तापनि मल्लहरूको थियो, अरू थियो होइन।
सन्ततिहरू हुन्। हजुर हजुर
अब यहाँ पनि लगभग यो विजयपुरमा चाहिँ यो सेन वंशीहरूले राज्य सत्ता लिइसकेकै अवस्था थियो।
हजुर हजुर
त्यतिखेर यहाँनिर निश्चित रूपमा अलिक अप्ठ्यारै थियो होला जस्तो लाग्छ है मलाई।
हजुर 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 हजुर।
त्यसले गर्दा यहाँ पनि के गर्नु भएको थियो,
अथवा त्यो कठिन परिस्थितिमा सुरक्षितको लागि भारतको सिक्किम राज्य।
उता जानुभयो सिक्किम गएर चाहिँ त्यहाँनिर चेलाबेला जम्मा गरेर फेरि पढाउनु थाल्दाखेरि त्यहाँको भोटे राजालाई पनि ठिक लागेन छ क्या, यो चाहिँ श्रीजङ्गाले फेरि हाम्रो लिपिहरूलाई पढाउनु न, हाम्रो भाषालाई पढाउनु न, उनीहरूको आफ्नो भाषा लामा लिपि चाहिँ उनीहरूलाई पढाउँदैन, उसकै भाषा र उसकै लिपि पढाउनु थाले।
हजुर हजुर। लामा लिपि।
त्यसले गर्दाखेरि यसलाई चाहिँ यहाँ राख्नु दिनु हुँदैन, यसले चाहिँ हामीले नोक्सान पार्छ भनेपछि उहाँलाई कारवाही गरियो। कारवाही गर्दाखेरि चाहिँ उसको चेलाबुलाहरूलाई चाहिँ के भन्नुभएको थियो अरे भने, मलाई कारवाही गर्दैछ र म मर्छु पनि, मार्छन् पनि, तर यो म मर्दिनँ, यो लिपि पनि मर्दैन, यो के अरे म पनि मर्दिनँ, तिमीहरू ढुक्कसँगले अब अध्ययन गर्नु, पढ्नु, नडराउनु भनेर पक्रेर लाने बेलामा भन्नुभएको थियो अरे।
हजुर।
लगेर जो मार्ताम के के भने तल भिर खोलामा त्यहाँनिर लगेर चाहिँ रुखमा बाँधेर तीरले हानेर मारेछ।
मार्ताम भन्ने खोला धनुकाँड।
अब तिर धनुकारले लिदोङले आबङ मेसेरु भन्छ होइन, हामी लिम्बुकरबाट धनुकारले हानेर मारेछ।
हजुर हजुर हजुर
मारेपछि त्यो रङ्गित खोलामा बोरामा बाँधेर फालिदिएछ।
हजुर हजुर।
फालिदिँदाखेरि चाहिँ त्यहाँबाट ठुलो गिद्ध जस्तो चाहिँ बोराबाट निक्लेर आकाशतिर कता त
ए, एउटा दैविक शक्ति नै
पछि गएछ क्या। दैविक। अनि त्यहाँदेखि उनीहरूले मर्दिनँ भन्थे, साँच्चै मर्दैन क्या हो, यसरी उडेर गयो त भनेर त्यो फ्याँक्नेहरूलाई पनि चसक्क भएछ क्या, आश्चर्यचकित भएछन्।
आश्चर्यचकित बने।
त्यहाँदेखि चाहिँ म पर गएर उनीहरूको राजालाई पनि सुनायो, अब यसरी मारेर त फ्याँकेको, तर एउटा गिद्ध जस्तो फुत्तै निक्लेर आकाशतिर पसिगयो,
हजुर हजुर। भौतिक शरीर त सिद्धियो, आत्मा त मरेन।
भौतिक सडक त गयो भनेर उनीहरूले सुनाउँदाखेरि ठिकै छ भनेर भन्दा भन्दै त्यो मार्नेहरू र राजाले पनि धेरै अब नोक्सान हुन थाले, बिमारी हुन थाले, मान्छे मर्नु थाले, फटाफट मर्नु थाले। त्यसो भएपछि लामा राखेर चाहिँ जोखना हेर्नु लाउँदाखेरि चाहिँ श्रीजङ्गालाई मार्नु नहुने, श्रीजङ्गालाई मारेपछि उसको आत्माले हामीलाई पिर्दैछ, उसलाई पूजा नगरिन्जेल, उसको थान थपना गरेर चाहिँ पूजाआजा नगरेर मानमान्यता नगरिन्जेलसम्म चाहिँ हामी निको हुँदैनौँ र हामी सकिन्छौँ पनि
अथवा अहिलेको हामीले भने जस्तो गाली श्राप जस्तो पाप कटाउने।
भन्ने खालको चाहिँ त्यो लामाहरू उनीहरूको चाहिँ हामीले फेदाङमा या के भन्छौँ नि त जोखना हेर्नु लाउँदा त्यस्तो जोखना खुटिएछ।
हजुर हजुर हजुर।
त्यसोपछि ल त्यसो भने चाहिँ के गर्ने त भन्दाखेरि उसको थान थपना बनाएर एउटा भाले चढाउनु पर्छ अनि मान्नुपर्छ भनेर चाहिँ त्यही लामाहरूले भनेपछि राजाले त्यसै गर त माथि थाचाङ भन्ने ठाउँमा चाहिँ एउटा गुम्बा जस्तो बना मन्दिर, उनीहरूले गुम्बा भन्छ, उसले मन्दिर भन्छन्, हामी मङ्हिम भन्छौँ।
हामी माङ्गिम पनि भन्छौँ। हजुर।
अब त्यो ठाउँमा चाहिँ एउटा गुम्बा बनाएर श्रीजङ्गाको नाममा सालमा एकपटक पूजाआजा गर्ने र त्यतिखेर बनाइसकेपछि त्यहाँनिर एक भाले राखेर भाले काटेर कि अब काट्यो होला, अब मनसाएपछि चाहिँ फेरि बिस्तारै उनीहरू चाहिँ बिमारी हुनु
पुनः अवस्थामा फर्किए।
छोडे, पुनः स्वास्थ्य अवस्थामा फर्केर राजकाज पनि चलिरह्यो भन्ने खालको लेखिएको पनि छन्।
हजुर हजुर। अब जितेन्द्रजी, म यहाँ तपाईँसँग एउटा यक्ष प्रश्न गर्छु है त। अब अहिले सिक्किमसँग जोडिएको नेपालको एउटा भूभाग लिम्बुवानको अर्थ यहाँ जसले जातीय भने पनि यिनै धनुकाँडसँगै जोडिएको छ, तर अहिले त्यो हुन सकेन नेपालमा। तर तात्काल जुन सिक्किममा अहिले पनि नेपालीहरूको बहुभाषिक भए पनि त्यहाँ तिनवटा जातिलाई रैथाने जातिको रूपमा सेवा सुविधा पनि छ है। त्यसमा चाहिँ भोटे, लेप्चा र लिम्बू होइन। अब सिक्किमको नाम पनि त्यो इतिहास हेर्दा भोटे समुदायहरू लेप्चा समुदायहरूबाट एउटा मिलेमित्रोमा कस्तो कम्प्रोमाइज थियो जसले गर्दाखेरि शासन सत्ता भोटेले चलाउने, प्रशासन के लेप्चाले, अनि यो इतिहास भूगोलको नाम चाहिँ हामी याक्थुङ पानबाटै गरौँ भनेर चाहिँ अलिकति के छ योमा तपाईँसँग केही ज्ञान छ कि?
त्यसको अब मसँग त्यसो व्यापक रूप विस्तृत रूपमा त ज्ञान छैन, तर सुनेको कुराहरू चाहिँ के छ भने लगभग पहिला चाहिँ याक्थुङमाहरूकै र लेप्चाहरूको त्यहाँ थिएछ, राज्य सञ्चालन गर्ने उनीहरू नै थिए, मगरहरू पनि थिएछ होइन, मगरको पनि थिएछ।
हजुर हजुर। मगरको पनि आउँछ जोडिन्छ।
पछि चाहिँ अब याक्थुङबा यता लिम्बू, अब हामीले लिम्बन भन्छौँ अहिले होइन, यता याक्थुङ लाजे भनेर भन्छ, यहाँको र उता सरोवर आउने जाने अब बिहादान गर्ने, कुटुम्ब गर्ने हरेक कुरो चल्थेछ।
हजुर हजुर
र अब एक किसिमको यताको र उताको राज्य त्यति खासै फरक छुटेको पनि थिएन रहेछ त्यतिखेर।
हजुर। अब यो कालिम्पोङ खरसाङ नामहरू पनि अहिले पनि हामी चिनिन्छ, मौलिक
अब यिनीहरू सबै चाहिँ लिम्बू भाषाबाट, तिनीहरू धेरै लिम्बू भाषाबाट पनि नाम राखिएको छ।
बिजनबारीहरू।
जस्तो सुखिम भन्ने पनि सुखिम भनेर अहिले भन्छ, सिक्किम पनि भन्छ।
हजुर हजुर
सङखिम भनेर भन्थेछ पहिला। सङ भनेको नयाँ, खिम भनेको हिम र खिम, हामीले खिम पनि भन्छौँ, हिम पनि भन्छौँ।
हजुर हजुर हजुर, नयाँ घर।
हिम भनेको घर हो, अब नयाँ घर
यो त राजा र यता हाम्रो याक्थुङमा चेलीहरूको के पनि जोडिएको पनि भन्छ नि।
जोडिएको थियो, त्यतिकै जोडिएको पनि थियो। यताको रानी उता लगेको पनि त्यहाँ छ र बराबरी नै चल्दै बसेको थियो त्यतिखेर।
हजुर
खास गरी त्यहाँको यता र उता भन्ने भेदभावै थिएन, यता पनि जान्थ्यो उता पनि जान्थ्यो, एउटै थिए भन्ने खालको कुराहरू भन्छन् र लगभग इतिहासहरूमा पनि त्यसरी भेटिन्छ।
हजुर, भूगोल एउटै थियो हो एउटा। यो त पछि ब्रिटिस कम्पनीबाट यो एउटा के भन्छ साम्राज्यवाद चल्दाखेरि त अलग भूगोल भएको छ।
अनि पछि चाहिँ के भयो भने त्यहाँनिर 300 वर्ष अगाडि भन्छ त्यहाँको विक्रम सम्वत 300 वर्ष होला मलाई, इस्वी सम्वत 300 वर्ष पछि होइन, लगभग विक्रम सम्वत भन्नु 300 वर्ष भन्ने अथवा यो लिम्बुवानमा त्यो यतातिर आउनुभन्दा लगभग 300 वर्ष अहिले लगभग अहिलेको अवस्थामा 300 वर्ष अगाडि भनेको चाहिँ लगभग 17-18
हजुर, अहिले 2082।
2000 के अरे 82 छ अनि लगभग 1800 शताब्दीतिर मात्रै त्यो पेरिफेरी होला।
हजुर, एनिवे त्यो एउटा सेरो पेरिफेरीमा त्यही बिचको
तर अब यो तपाईँले यसले कटाइ पठाउँदा पनि हुन्छ।
होइन, ठिक छ ठिक छ।
अब त्यो पछि आएछ भोटे राजा। भोटे राजा आइसकेपछि त्यहाँ सबै एरिया क्याप्चर गर्यो। क्याप्चर गरेपछि लिम्बूहरूको पनि पहिलादेखि बसेको थियो, तर तिनीहरू पनि आफ्नो अधिकारबाट अलिक वञ्चित भए, विस्थापित भए।
विस्थापित भएको कहाँ के होइन।
अनि मगरहरू पनि त्यहाँबाट खेदिएछन्। लिम्बू र मगर त्यतिखेर एउटै दाजुभाइ थियो भन्ने कुरो पनि इतिहासमा छ। अनि लेप्चाहरूलाई पनि अधिकारदेखि वञ्चित बनाएर चाहिँ अब उसको शासनभित्र राखेछन्।
हजुर, एउटा
राखेर अहिले त्यहाँको अब लिम्बूहरू त्यहाँ लेप्चाहरूलाई आदिवासीको रूपमा मान्नुपर्ने कारण पनि त्यो छ त्यहाँ सिक्किममा, होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि पछि भोटे राजालाई त्यहाँ गरिसकेपछि चाहिँ पनि सिक्किम भन्ने, सङ्खिम भन्ने नाम त हराएन।
हजुर हजुर हजुर
अब पहिला नै लिम्बूहरूले राखेको, लिम्बूको भाषाबाटै राखेकोले गर्दाखेरि सङ्खिम सङ्खिम भन्दा भन्दै अहिले सिक्किम भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यता लिम्बुवान अथवा याक्थुङ लाजे भनौँ, लिम्बुवान र सिक्किमको चाहिँ ऐतिहासिक सम्बन्ध र अब सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, अब व्यवहारिक सम्बन्ध सबै पहिलेदेखि चलिआएको हामी स्पष्ट बुझ्न सक्छौँ र लगभग इतिहासकारहरूले पनि लगभग लेखेकै पनि छन्। त्यसले गर्दाखेरि अब त्यो सम्बन्ध छ, लिम्बुवान र सिक्किमको सम्बन्ध छैन भन्ने होइन। यता लिम्बुवानको राजा एउटा राजकुमारी सिक्किमका राजाले बिहा गरेर लगेको पनि लेखिएको छ।
हजुर
त्यसले गर्दाखेरि त्यो सम्बन्ध थियो र छ भन्ने कुरो चाहिँ बुझेको छु।
हजुर यो
र अहिलेको अवस्थामा त अब भारतले क्याप्चर गरेको छ, होइन, भारतको अधीनमा रहेको छ।
हजुर
तथापि भावनात्मक रूपमा चाहिँ सिक्किम र नेपालीहरू जोडिएकै छौँ।
हजुर यो नि अब नेपालमा पनि अहिले आएर शाह वंशले जुन हाम्रो पुरानो लिम्बू याक्थुङहरूको राज्य सत्ता यी सबै त्यसरी भयो। आज शाह वंशको पनि पछिल्लो 2057 सालमा नै होइन दरा हत्याकाण्ड भयो। अब उनीहरूको पनि वंश नष्ट हुँदै त्यो थेग्नु पर्यो। अब सिक्किममा पनि लेन्डुप दर्जे, अब अहिले पनि नेपालमा असरवादी राजा भनेको चाहिँ अथवा देश विरुद्ध जाँदाखेरि चाहिँ यो लेन्डुपे भन्छ क्या।
58 सालमा, 58 सालमा।
अहिले सिक्किमको पनि वंश त अन्त्यमा त्यहाँको के सत्ता थियो त्यतिखेर राजा पाल्डन के भन्छ, अनि उहाँहरूको पनि समाप्त भयो होइन। खैर अब यो कुरोलाई हामी अब यहीँ बिट मार्दै अब यो पछिल्लो समयमा नेपालमा पहिचानको आन्दोलन चल्यो, धेरै शहीद पनि भए, कति कहीँ घाइते अपाङ्ग भयो। यसको काहीँ न काहीँ उपलब्धि चाहिँ नि अब लिपि अलि याक्थुङ भाषा र लिपिलाई लिपि नै जोडिन्छ नि त। भाषालाई अहिले प्रदेश नम्बर 1 मा र मैथिलीलाई एउटा मान्यता दिइराख्दाखेरि अहिले पनि यो सरकारले कार्यान्वयन भएको छैन। किन तपाईँ एकाडेमिक एउटा शैक्षिक क्षेत्रको एउटा लामो एउटा विद्यालयको फाउन्डर पनि भएको त्यो कुरोलाई नजिकबाट एउटा क्याम्पेन चलाएको व्यक्तित्व हुनुहुन्छ होइन। अब अहिले हाम्रा याक्थुङ समुदायहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जो जोबाट पनि पालिका अध्यक्ष, मेयरहरू यसरी भएको हुँदा अझै पनि उहाँहरूले यो विषयमा कति संसदहरू छन्, किन यसको कार्यान्वयन पक्षमा जोड दिनु सकेको छैन?
यसको मूल कारण चाहिँ के छ भने अब मैले भन्नुपर्दाखेरि राज्य सत्तामा विदखल भएका जातिभित्र पर्छौँ हामी।
हजुर
अब त्यो यहाँको नेपालको राज्य सत्ता चाहिँ कसरी उत्थान भएको छ त भन्दाखेरि
हजुर
आर्य संस्कृति र हिन्दू धर्मको आधारमा उत्थान भएको राज्य सत्ता हो। त्यसले गर्दा राज्य सत्ताले नै यहाँको आदिवासी, यहाँको जनजाति भनेर भन्छ, तर मूलवासी आदिवासी जे पनि छौँ उहाँहरूको संस्कार संस्कृति, उनीहरूको चाहिँ भाषा लिपिहरूलाई संरक्षण त गर्नु त परै जाओस्, दमन गर्यो क्या, दमन गर्यो।
हजुर, कसरी नामेट गर्ने भन्नेतिरै सरकार अनुदार देखियो।
कसरी नामित गर्न भने सरकार लाग्यो। यो चाहिँ बहुदलीय व्यवस्थाभन्दा पहिला पञ्चायतकालसम्म होइन। अब त्यसो भएको कारणले चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो लिगेसी अब निरन्तरता भएर आएको छ र त्यो चिन्तन बोकेकाहरूले यो अहिले राज्य सत्ता सञ्चालन गरिरहेछन् होइन।
तर मान्छे त हाम्रो मान्छेहरू पनि मुख्यमन्त्री भए, सभामुख भए, प्रदेश प्रमुख भए, आखिरी के त अनि आफ्नै मान्छे गएर पनि हुँदो चाहिँ के रहेछ त?
अब हाम्रो मान्छे चाहिँ कसरी यसो छ, ठिक छ, यसो छ। यसको राज्य सत्ताले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उसको नीति राज्य सत्ता सञ्चालन गर्नेको मूल नीति भनिन्छ। त्यो मूल नीतिभित्र तपाईँ हामी जुनसुकै गएर मन्त्री भए पनि प्रधानमन्त्री भए पनि त्यो नीतिभित्र बसेर बाँधिएर नै काम गर्नुपर्छ क्या।
बाँधिएर त्यो नै वैधानिकता हो।
त्यो वैधानिकता। म त्यहाँ प्रधानमन्त्री गएर पनि मेरो नीति त लागू गर्न सक्दिनँ, त्यहाँ जे लेखेको छ त्यो अनुसारै मात्रै काम गर्ने मेरो अधिकार छ के।
हजुर
त्यसले गर्दा राज्य सत्ताले नीति बनाएको भित्र अब हाम्रो लिम्बू नै पुगे पनि अरू जुनसुकै पुगे पनि गर्ने त त्यही नै हो।
हजुर हजुर हजुर। अनि हजुर यो तपाईँले 2046 62 63 पछिल्लो आएर होइन त्यो माओवादीको जनयुद्धको 10 वर्ष जनयुद्धको जगमा टेकेर 62 63को आन्दोलनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रभित्र पनि जेनजी आन्दोलनले ल्याएको एउटा जुन दुई तिहाईको नेपाली काङ्ग्रेस एमालेको सत्ता प्लट पनि भयो। अब यो बेला पनि गर्नु सकेन भने अब यस्ता आफ्नो भाषा लिपि संस्कार संस्कृतिलाई कसरी इस्टाब्लिस गर्ने भन्ने कुरामा चाहिँ चिरेर लाने अर्को सूत्र चाहिँ के पाउनुहुन्छ यहाँले?
अब चिर सूत्र भन्नाले अब जस्तै तपाईँले अघि भन्नुभयो नि, हाम्रै लिम्बूहरू कोही मन्त्री भए, कोही संसद भए, शिक्षा मन्त्री पनि भए, अब तर हाम्रो भाषा किन लागू गर्न सकेन?
हजुर, शिक्षा मन्त्री पनि भयो होला,
सरकारको नीति पनि आइसकेको छ, सरकारले पनि मान्यता दिनुपर्छ भनेर पनि के अरे यो कोशी प्रदेशले आधिकारिक घोषणा पनि गरेको छ, तर किन यहाँ लागू हुन सकेन त भन्दाखेरि यसको मूल दुई कारण छ।
भइसकेछ, आधिकारिक घोषित छ।
एउटा कारण चाहिँ त्यहाँ गएका चाहिँ साथीहरू जो छ अब लिम्बू भएर गएका छन्, अब अरू पनि थर गोत्रहरू गएको होलान्, बाहुन छेत्री त छँदैछन्।
हजुर हजुर
त्यहाँ गएर उनीहरू एउटा त अल्पमतमा पनि छन्, दोस्रो कुरो चाहिँ अब स्कुलिङ भन्छ नि, शिक्षा, राजनीतिक शिक्षा चाहिँ यहाँ आफ्नोपनलाई विकास गर्नुपर्छ, आफ्नोपनलाई संरक्षण गर्नुपर्छ, आफ्नोपन मात्रै नभए समग्र जात जातिहरूको हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ।
हजुर हजुर, प्रशिक्षण प्रशिक्षण,
त्यसमा जुन जुन जात जातिहरू बहुलता छन् तिनीहरूको उनीहरूको भाषा, संस्कार, संस्कृति र अन्य अधिकार समेत पनि संरक्षण गरेर चाहिँ उनीहरूलाई अधिकार पनि दिनुपर्छ भन्ने स्कुलिङबाट गएको होइनन्, होइन?
हजुर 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 हजुर, त्यहाँ त बाटबाट गएका छन्,
त्यसले उनीहरूको त कङ्ग्रेसले सिकाएको भरमा गएका छन्, पुँजीवाद कम्युनिस्टकोले साम्यवादको हिसाबमा त्यहाँ गएका छन्।
पुँजीवाद कम्युनिस्टले गरेको साम्यवाद। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि उनीहरूले यो कुरा उनीहरूले व्याख्या विश्लेषण गर्नु पनि सायद जान्दैनन् होला। दोस्रो कुरा उनीहरूको दिमाग
होइन होइन, जनताको एजेन्डा चाहिँ यो पनि सेन्टिमेन्ट हो, जनताको अन्तरात्माबाट जगिएको मुक्तिको कुराहरू छ नि, यो त मुक्ति पनि हो नि।
यो सेन्टिमेन्ट यो छ भन्दा भन्दै पनि उनीहरूको सेन्टिमेन्ट मान्छेले सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट यो छ भने सतही रूपमा उनीहरूले बुझेको होला, तर सतही रूपमा बुझ्नु र आत्मसात गर्नु भन्ने बेग्लै कुरो हो क्या। उनीहरूले आत्मसात गर्नै सकेनन्, होइन?
हजुर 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 हजुर
आत्मसात नगरिन्जेलसम्म त्यो सतही रूपमा के के देखिन्छ त्यो त बुझेकै हुन्छ, तर कार्यान्वयन गर्ने भने त प्रतिबद्ध रूपमा म गर्छु भन्ने बोकेर भावना र भएर जानु पर्यो, त्यहाँ त्यो ल्याकत चाहिँ नभएको, म भन्छु हाम्रो चाहिँ मान्छेहरूको ल्याकत छैन, ल्याकत नभएको।
हजुर, डिटर्मेन्टसिप भएर कमिटमेन्ट दिएर भन्ने होइन, स्ट्रङली। त्यो ल्याकत नभएको हो हाम्रो समुदायमा, खुबी नभएको कि ल्याकत नभएको? ए
एक्लै भए पनि सङ्घर्ष गर्नुपर्छ क्या त्यहाँ। तर त्यो खालको सङ्घर्ष त गरेनन्।
यसो पनि भनिन्छ नि, ब्रिटिसले कुनै समय भने जस्तो नि, दिएको खाने अराएको गर्ने।
हो, त्यस्तै खालको भयो। त्यसले गर्दा त्यहाँनिर दिएको खाने र अराएको चाहिँ गर्ने मात्रै भएर हाम्रो साथीहरू गएका छन्। त्यसले गर्दाखेरि पनि यो कार्यान्वयन हुन सकेनन्। तर अब यो कार्यान्वयन हुन सकेन भने हामी चुप लागेर चाहिँ बस्नु हुँदैन, किनभने यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने, यसलाई अगाडि बढाउने काम त तपाईँ हामी अरू जनताको पनि
हजुर हजुर, जागरुक गराउन त अलिकति यसमा त अलिक थिङ्क ट्याङ्करहरू, बौद्धिक लेभलका थिङ्क ट्याङ्करहरूको एउटा फायर क्याम्पेनै चलाउनु पऱ्यो नि।
समिति नै यसलाई चाहिँ आन्दोलनको रूपमा चाहिँ चलाउनु पर्छ। यो आन्दोलनको रूपमा मात्रै नभएर चाहिँ यो यसलाई के भन्छ,
हजुर, अब तपाईँले भनेको जस्तो यहाँ अब लिम्बुजन्य सङ्घ संस्था किराँत याक्थुङ चुङलुङ कुनी के भाषा साहित्य भनेका छन्, याक्थुङ युवा मञ्च भनेका छन्, यी विभिन्न उहाँहरू आफै आफै नै टुक्रा टुक्रा विभाजनमा छन्, कसले के भन्ने कसले के भन्ने होइन। यसको के भन्छ एउटा विषम परिस्थितिहरूलाई मिलाएर लाने त्यस्तो एउटा राज के भन्छ याक्थुङ राज नेता चाहिँ जन्मिनु पनि त आवश्यक होला नि। कुनै न कुनै इतिहासले त एउटा पात्र त पठाउँछ।
अब
जस्तै इमान सिंह चेम्जोङ श्रीजङ्गाहरू त इतिहासले पठायो। 10 वर्ष जनयुद्धमा प्रचण्डले भन्छ नि, यो इतिहासले मलाई एउटा दिएको, म नभए पनि कोही न कोही यो 10 वर्ष मात्र होइन 20 वर्ष युद्ध गर्ने पात्र त जन्मिन्थ्यो समय र अवस्थाले भने जस्तो के त्यो पात्र नजन्मेकै हो हाम्रो याक्थुङ बाहरू
अहिले याक्थुङमा पनि त्यस्तो खासै पात्र जन्मेको देखिँदैन। दोस्रो कुरोमा याक्थुङमा मात्रै जन्मिनुपर्छ भन्ने पनि छैन।
अथवा कुनै आदिवासी जनजातिहरू?
जुनसुकै आदिवासी जनजाति या कुनै बाहुन क्षेत्री नै जन्मे पनि हुन्छ।
हजुर,
हाम्रो कुरा अब जातिवादको कुरा होइन, होइन।
होइन होइन, आफ्नो भाषा लिपि संस्कार संस्कृति र अस्तित्वलाई कसरी निरन्तरता।
हाम्रो अब म अलिकति भन्छु है।
हजुर
यो मुलुक भनेको चाहिँ कस्तो त भन्दाखेरि नेपाली सबै नेपालीहरूको मुलुक हो, चाहे जनजाति हो, चाहे आदिवासी हो, पिछडा वर्गको होस् या बाहुन होस्, क्षेत्री होस्, जुनसुकै होस्, यो सबै नेपालीहरूको चाहिँ मुलुक, साझा मुलुक हो।
हजुर, खै यो त हामी राष्ट्रगीतमै पाउँछौँ, अहिलेको राष्ट्रगीतमा स्पष्ट साझा।
अनि सबै नेपालीहरूको भाषा साझा भाषा हो, होइन।
हजुर हजुर
अब अहिले त संविधानमा राष्ट्रभाषा सबै नेपालीले बोल्ने राष्ट्रभाषा लेखिएकै पनि छ, होइन।
हजुर,
अनि अर्को कुरो समानुपातिक समावेशिता भन्ने पनि लेखेकै छ, अनि सङ्घीयता पनि आएकै छ, लोकतन्त्र गणतन्त्र भनौँ न, लोकतन्त्रभन्दा पनि अलिक माथि गणतन्त्र हो, गणतन्त्रमा आइसकेकै छ।
छ छ छ, लोकतन्त्र पनि छँदैछ। हजुर,
तर त्यसलाई कार्यान्वयन गर्ने जो मान्छे त्यहाँनिर गएर बसेका छन् तिनीहरू चाहिँ जातिवादी छन्, तिनीहरू चाहिँ
होइन उहाँहरूलाई त जनताले सुन्नु न, एउटा जनताले असफल पनि साबित गरिसकेको छ त, जेनजी आन्दोलनले देखाइसक्यो त।
सङ्कीर्ण विचार। म अलिकति म भनिसक्छु ल।
हजुर हजुर,
तिनीहरू जातिवादी सोच बोकेर बसेका छन्। अब त्यहाँका मुख्यमन्त्री पनि अब भन्नुपर्दाखेरि प्रायः जस्तो मन्त्रीदेखि माथिसम्म बाहुन छेत्री नै बस्छन्। त बाहुन छेत्री भनेर उहाँहरू चाहिँ बस्नु हुँदैन भन्ने होइन, उनीहरूको सोच नै ब्राह्मणवाद खालकै सोच, चिन्तन चाहिँ ब्राह्मणवादी चिन्तन नै बोकेर बसेका छन्।
नाक आँखा होइन चिन्तन, त्यहाँ सुभाष नेमाङहरू पनि पर्छन्,
अब त्यो लिम्बू पनि पर्छ, जो पनि परिन्छ, होइन।
राजेन्द्र लिङ्देन पनि पर्छ। हजुर,
त्यसमा चाहिँ अब त्यति मात्रै होइन, दलित भनाउँदाहरू पनि पर्छन्, होइन।
पर्छन् पर्छन् पर्छन्,
त्यहाँ के अरे राष्ट्रवादी चिन्तन बोकेर बसेका छन्, समाजवादी चिन्तन बोकेर त्यहाँ गएको होइनन्।
होइन होइन, अतिवादी, ब्राह्मणवाद अतिवादी
तिनीहरू चाहिँ जातिवादी ब्राह्मणवादी चिन्तन बोकेर गएका छन्। ब्राह्मणवाद जात भन्नुको अर्थ चाहिँ चार वर्ण, चार जात भने बाँडेको छ नि त, बाहुन छेत्री वैश्य शूद्र।
जात। हजुर हजुर हजुर,
त्यो चिन्तनबाट मुक्तै छैनन्, होइन।
त्यो अर्थशास्त्र के के भन्छ नि, साम दाम दण्ड भेट।
त्यो चिन्तन बोकेर बसेकाहरूले चाहिँ यो लिम्बू भाषा किन दिने, यो थारू भाषा किन दिने, बरु कोही
बरु कोरिया भाषा सिक न, गोराले 2 लाख ए यो भाषा लिपिका आर्थिकमा सब भएपछि सबै हुन्छ,
सबै हुन्छ भनेर चाहिँ यहाँ नेपालभित्र भएका, नेपाल भित्र रहेका भाषा संस्कार संस्कृति यो हाम्रो साझा सम्पत्ति हो।
डाइभर्ट गरिदिन्छ होइन।
हामी सबै राज्यले चाहिँ संरक्षण गरिदिनुपर्छ। यो राज्यको पनि, राज्यको चाहिँ निधि यो सम्पत्ति हो। यसको राज्यलाई चाहिँ संरक्षण गर्न सके साझा सम्पत्तिको रूपमा हामीले चाहिँ विकास गरेर लग्यौँ भने संसारभरि भोलि चाहिँ विभिन्न किसिमको पर्यटकहरू आउला, टुरिस्टहरू आउलान्।
साझा सम्पत्ति हो यो, देशको धरोहर अस्तित्व हो। तर तपाईँले अहिले यो कुरा गर्दा मैले कुरा काटेँ जितेन्द्रजी, अहिले भर्खरै सरकारले नेपालले कुनै के बाहिर यो पर्यावरण विविधता कुनै के के छ, नेपाल बहुजातिक बहुभाषिक एउटा विविधता भएको कुरोको चाहिँ राष्ट्रमा नम्बर 1 भयो भन्ने भर्खरै एक हप्ता अगाडि मैले त्यो प्रश्न त भइन। यिनै जात जाति विविधता भूगोल वातावरण यी सबैको चाहिँ नेपाल हो भनेर चाहिँ गर्वसाथ फेरि शिर उठाएका हाम्रै नेताहरूको पनि सुनियो नि।
होइन, त्यो छ त्यो लिखित रूपमा। अब पहिला नम्बर त त्यो अब यो सबै कुरो चाहिँ नेपालमा छ र त्यो देखाने जस्तै देख्ने के अरे दाँत र नचबाउने दाँत हात्तीको दुईवटा किसिमको हुन्छ भन्छ नि त।
मैले केही हप्ता अगाडि आएको कि त्यो पर्यावरण सबै जोडिएको छ क्या त्यहाँ। हजुर, हजुर हजुर हजुर।
अब यी नेताहरूले चाहिँ विश्वमा चाहिँ के देखाउँछ त भन्दाखेरि हामी बहुजाति बहुसंस्कृति बहुधर्मी मुलुक हो, सबैले खुसी पारेर राखेका छौँ, सबैको अपनत्व छ र यसमा चाहिँ कुनै शङ्का गर्नु पर्दैन। त्यसले गर्दाखेरि पछि परेका जातिहरू छन्, उनीहरूको उत्थानको लागि अलिकति हामीले सहयोग चाहियो भनेर गरिबीको नाममा सहयोग ल्याएर बाँडेर खाने र विभिन्न आइएनजिओको नाममा बाँडेर खाने चलन बाहेक खासै ठोस काम गरेको म देख्दिनँ, होइन।
एनजिओ आइएनजिओको। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो भन्ने कुरो र गर्ने कुरोमा फरक छ, होइन।
हजुर
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ राज्य सत्ताले भन्नाले राज्य सत्ता भन्दा पनि सरकारले भनौँ न, राज्य सत्ता त समग्र चाहिँ राज्य सत्ताभित्र पर्छ, होइन।
हजुर हजुर हजुर। त्यो व्यवस्थातिर नजाउँ, सरकारै हो,
सरकारले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि कानुन अनुसार चाहिँ जे जे लेखिएको छ संविधान अनुसार अक्षराक्षर पालना गरेर लागू गर्नु पर्थ्यो मेरो मान्यता।
अक्षरंश पालना गर्नुपर्छ भन्ने तपाईँको मान्यता।
त्यसो गर्दाखेरि संविधानमा त्यति खराब नै छैन।
त्यो एउटा कुरो नि विडम्बना नि, अब अहिले यसलाई सहयोग मानिन्छ, अब अन्त्य अन्त्य भयो, हामीसँग अलिकति समय पनि अभाव छ, पाबन्दी छ। तपाईँ रहेको शुभ 87 नगरपालिकाभित्र चाहिँ या चपेती केसमा हामीले रिपोर्टिङ पनि गएको थियौँ है, उहाँले चाहिँ यहाँनिर काहीँ न काहीँ त्यो ब्लक नम्बरहरू के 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 याक्थुङ पानमा गरेको पनि देखियो। यो नगरपालिकाका मेयरज्यूहरू वडा अध्यक्षले के कस्ता अरू काम गरे त्यो मैले उहाँहरूको कमेन्टमेन्ट गरिनँ होइन, त्यो बारेमा मेरो टिका टिप्पणी होइन, तर उहाँहरूलाई अलिकति लज्जास्पद हुनुपर्ने होइन त। त्यो चपेती भन्ने प्राइभेट हङकङका आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नै बलबुतामा आफ्नै खर्चमा चाहिँ यहाँनिर एउटा समिति रहेछ शेर्पा समूह क्या, उहाँहरूले यसरी गरिरहेछ क्या, त्यो उहाँहरूको काम हो कि सरकारको?
अब
स्थानीय सरकारलाई सबै अधिकार दिएको छैन र?
छ छ छ त्यो छ क्या।
प्लिज के भन्नुहुन्छ यस बारेमा चाहिँ?
यसको बारेमा चाहिँ अघि नै भने त्यो स्कुलिङकोमा फरक पर्ने कुरा हो क्या। कुनै पार्टीगत रूपमा पार्टीमा आबद्ध भइसकेपछि यहाँको चाहिँ मेयर उपमेयरदेखि तल वार्ड सदस्य अब वार्ड समितिका सदस्य समेत पनि पार्टीगत रूपमा गएका छन्, होइन।
हजुर हजुर
अब यहाँनिर पहिचानको कुरा गर्नेहरू चाहिँ जितेका पनि छैनन्, होइन।
हजुर हजुर।
अब उनीहरू
जितेका पनि छैन, एकजुट भएर जुटेका पनि छैनन्।
जितेको पनि छैनन्, त्यो विभिन्न राज्य सत्ता विभिन्न राजनीतिक कारणले फटाएको पनि होलान्, त्यो आफ्नै अध्ययनको विषय हो।
हजुर हजुर
तर अब उनीहरू त्यो खालको कुरो भएको कारणले उनीहरूको अन्तरात्मादेखि नै गर्नुपर्छ भन्ने सायद उनीहरूको भित्र आत्मामा नआएको पनि होला।
हजुर हजुर
तर पनि यहाँको मेयर छ अब मेघाङ थोप्रा, उसले चाहिँ हामीले माग्दाखेरि चाहिँ उहाँले दिनुभयो, अरू पनि दिन्छु भन्दै हुनुहुन्छ र उहाँले अलिअलि गर्नुहुन्छ कि जस्तो आशा चाहिँ छ, होइन।
हजुर हजुर हजुर। ए जस उहाँ यो विषयमा अलिक उदार हुनुहुन्छ भन्ने यहाँको बुझाइ छ
अलिकति उदार हुनुहुन्छ जस्तो मलाई लाग्छ है।
होइन? उहाँको त अहिले पछिल्लो समय राम्रो पनि देखेँ, जस्तो दोमुखाको त्यो जुन प्रवेश गेट छ नि, त्यहाँनिर चट्ट सिलिम साकमाहरूको सबर गेट, अनि त्यहाँ बुद्धको र के अरे उसको पशुपतिको चट्ट मिलाएर समावेशी होइन, त्यो उहाँमा अलिकति चाहिँ केही देखियो है,
अलिकति देखिन्छ। उहाँ हाम्रो मेघाङ थोप्राजीको चाहिँ अलिकति केही गर्नुपर्छ कि जस्तो सकारात्मक कुराहरू
सकारात्मक हुनुहुन्छ। युवा जगतलाई अहिले खेल पनि अब कुरै नगरौँ होइन, शासक तङ्लम गर्नेहरूलाई पनि आफ्नै समुदायलाई पनि राम्रै चित्त बुझाएको बुझिन्छ।
खेलकुदमा पनि अलिकति अगाडि बढाउँदैछ, त्यस्तो किसिमले अब यो बुढापाकाहरूलाई पनि समेट्दै लगेको देखिन्छ। अलिकति सकारात्मक जस्तो उहाँको त्यो नेतृत्व अलिक सकारात्मक, पहिलाको भन्दा अलिक सकारात्मक जस्तो देखिन्छ।
हजुर, पार्टी जुनसुकै होस् होइन,
तर पार्टी त अब एमालेमै होला, कहाँ के होला, व्यक्ति जे भए पनि व्यक्तिको हिसाबले अब पार्टीको हिसाबले नभनेर अब व्यक्तिको हिसाबमा अब
यसले जे भने ऊ व्यक्तित्व उहाँको एउटा कामलाई उनको डेलिभर, जनतालाई दिने सेवाहरू, आम जनतालाई हेर्ने दृष्टिकोण
उनीहरूको जनताले दिने डेलिभरी चाहिँ ठिकै जस्तो लाग्छ। तर अब ठिकै भन्दाखेरि पनि कतिपय चाहिँ यहाँनिर विकास निर्माणका कुराहरू जो स्थानीय लेभलमा गर्नुपर्ने त्यो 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 रेसियोमा चाहिँ गएको छैन, गएको देख्दिनँ है म, होइन।
त्यो जुन हुनुपर्थ्यो त्यो रेसियोमा गएन भन्ने यहाँको ठम्मै। हजुर हजुर हजुर।
अनुगमन गर्ने कुरा कता कता गर्नुभएको छ।
अब आम नागरिक स्थानीयवासीले हो त्यो त, जनताले हो।
यो क्षेत्र मेरो अगाडि यो बाटो छ, यो राष्ट्रिय के अरे बजेटभित्र परेको यो के अरे रणनीतिक मार्ग भनेर पनि परेको छ भने चाहिँ 3 वर्षभित्र सक्नुपर्ने भन्ने कुरा छ।
हजुर हजुर।
अहिलेसम्म चार वर्ष जति भइसक्नु आँटेको छ, यहाँनिर कतै केही आएको पनि छैन
अब यस्तो पेन्डिङमा रहेको त अहिलेको भौतिक तथा पूर्वाधार मन्त्री कुलमान घिसिङले त अब त्यसलाई त सबै ऊ के भन्छ क्ल्याप्स गरिदिइसक्यो नि होइन।
लागु अब के के गर्ने भन्ने छ। अब आयो बेग्लै कुरो हो। अब त्यसले समग्र रूपमा यो क्षेत्र चाहिँ अलिकति ओझेल परेको छ।
हजुर,
अब मेयर उपमेयरहरूको पनि आँखा यस नपुगेको हो कि उनीहरूको चिन्तन नपुगेको, अलिकति त्यहाँ पुगोस् भन्ने पनि मेरो भनाइ हो।
जाओस् भन्ने यहाँको
र अब यहाँनिर चाहिँ सांसद पहिला एलपी सामा हुनुहुन्थ्यो, उहाँले पनि गर्छु भन्दै हुनुहुन्थ्यो, गर्नु भएन।
हस् त धन्यवाद हजुर, यहाँसँग भलाकुसारी एकदमै सन्देश साधना पनि हुन गयो।
ल ल धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जितेन्द्र चेम्जोङ, साँच्ची नै एउटा उहाँसँग आज भेटेर हामीले धेरै कुराहरू पायौँ।
यहाँसम्म आएर। धन्यवाद तपाईँहरूलाई।
फेरि यस्ता त्यस्ता व्यक्तित्वहरूसँग हामी खोजमूलक बहसहरू ल्याउने नै छौँ भन्दै यहाँसँग पनि बिदा चाहन्छौँ।
ए ल हुन्छ।